नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज पनि तपाईहरुलाई हाम्रो कक्षा कोठामा स्वागत छ। धेरै विद्यार्थीहरूले पनि अब मलाई यसो म्यासेज गरेको हुनाले सर एकचोटि हाम्रो क्रियाको भाव र वा अर्थको पनि भिडियो बनाइदिनुस्, यो अलिकति यसमा हाम्रो जुन तीनटा कुरा रहेको छ, इच्छार्थक, अज्ञार्थक, समानार्थक, यो चाहिँ अलिकति बुझ्न समस्या भएको हुनाले विद्यार्थीहरूको अनुरोधमा मैले यो भिडियो बनाएको हो। त्यसैले आजको म कक्षा सञ्चालन गर्न जाँदैछु। र हेर्न सक्नुहुन्छ मैले बोर्डमा लेखेर राखेको छु, हाम्रो समय खेर नजाओस् भनेर। हेर्न सक्नुहुन्छ क्रियाको भाव अर्थ। क्रियाको भाव अर्थमा हाम्रो सामान्य रूपले हेर्ने हो भने पाँच प्रकारको देखिन्छ। एकमा यहाँ हेर्नुहोस् मैले लेखेको छु इच्छार्थक, समानार्थक, अज्ञार्थक, सामान्यार्थ र संकेतार्थक गरेर हाम्रो पाँच प्रकार हुन्छ। पाँच प्रकार भए पनि परीक्षाको दृष्टिकोणले हेर्ने हो भने हाम्रो चाहिँ तीनवटा चाहिँ बढी मात्रामा सोधिने गर्छ, हाम्रो इच्छार्थक, समानार्थक, अज्ञार्थक। त सर्वप्रथम म यो तीनटा गराउँछु, त्यसपछि हामी समानार्थक, संकेतार्थक र अज्ञार्थकमा समानार्थक र संकेतार्थकमा जान्छौँ। आज चाहिँ हामी यो तीनटा गर्छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ, सुरुमा मैले इच्छार्थक गर्दैछु यहाँ चाहिँ। अब हेर्नुहोस् है, मैले थोरै यसको परिभाषा पनि बनाएको छु, यहाँ हेर्न सक्नुहुन्छ। वक्ता भनेको बोल्ने व्यक्ति, बोल्ने व्यक्तिको इच्छा, अनुमति, प्रार्थना, आशीर्वाद, श्राप, बिन्ती जस्ता आशय व्यक्त गर्ने क्रियालाई इच्छार्थक भनिन्छ भनेर के गरेको छु मैले परिभाषा बनाएको छु। परिभाषामा हामी त्यति नजाउँ, एउटा बुझ्नको लागि मैले यो लेखा हो। विद्यार्थी भाइ बहिनीहरूलाई म यो हेर्नुहोस् है, मैले एउटा कोठा बनाएर राखेको छु। यो कोठा यदि विद्यार्थी भाइ बहिनीहरूले यदि राम्ररी बुझ्न सक्नुभयो भने तपाईहरुलाई इच्छार्थकमा कहिले पनि समस्या आउँदैन। एकदम सजिलो तरिकाले तपाई इच्छार्थक बनाउन सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस् है, म बताउँदैछु तपाईहरुलाई। जस्तो हेर्नुहोस् है, यहाँ मैले बनाएको छु कर्ता र धातु। जस्तो कर्ता आयो भने, कुन कर्ता आयो भने धातुमा के लगाउने भनेर मैले चाहिँ यहाँ कोठा बनाइदिएको छु, तपाईहरु हेर्न सक्नुहुन्छ है। यहाँ हेर्नुहोस् है, यहाँ म छ, म आयो भने के लाग्छ त? धातुमा उ लाग्छ। यदि हामी इच्छार्थक बनाउँदैछौँ भने म आयो भने उ लाग्छ। त्यस्तै हामी र हामीहरू आयो भने औ लाग्छ, चन्द्रबिन्दुको प्रयोग हुनुपर्छ। जस्तै त आयो भने एस लगाउनु पर्छ। त्यस्तै तिमीहरू वा तिमी आयो भने के लाग्छ त? ए लाग्छ। त्यस्तै तपाई वा तपाईहरू आयो भने नुहोस् लाग्छ। त्यस्तै ऊ आयो भने ओस लगाउनु होला र उनी र उनीहरू आयो भने उन लगाउनु होला। जस्तै एउटा सानो म यहाँ हेर्नुहोस् है, यहाँ बनाउँदैछु म, यहाँ हेर्नुहोस्। जस्तो मसँग ऊ आयो भने ऊ कसरी प्रयोग गर्ने त? जस्तो हेर्नु, जस्तो म पाठ जस्तो पढौँ, यसमा ऊ आउँछ लास्टमा, हेर्नुहोस् है लुकेको छ, पढौँमा ऊ आएको छ अन्त्यमा। जस्तो लेखौँ, लेखुमा हाम्रो के आयो त? ऊ आयो। हेर्नुहोस् है, म चन्द्रबिन्दु हालेको छु। त्यसरी पढौँ लेखु भनेर पढ धातुमा ऊ लागेर पढु बनेको छ, लेख धातुमा ऊ लागेर लेखु बनेको छ। त्यसरी के हुन्छ त? म कर्ता आयो भने इच्छार्थकमा मसँग के लाग्छ त? चन्द्रबिन्दु भएको ऊ लाग्छ भनेर यसरी प्रश्न हुनु होला है त। त्यसपछि हेर्नुहोस्, हामी र हामीहरू, हामी र हामीहरू आयो भने के लाग्छ त? धातुमा औ लाग्छ। जस्तै यहाँ हेर्नुहोस् है, मैले यसको पनि गरिदिइरहेको छु। जस्तै खा औ, खा धातुमा औ लगाएर खा औ, जा धातुमा औ लगाएर जा औ, यसरी मैले बनाएको छु। हेर्नुहोस् है, यहाँ खा औ जा औ गरेर यसरी हामी र हामीहरू आयो भने के लाग्छ त? औ लाग्छ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस्, अब त आयो भने के गर्ने त? त आयो भने धातुमा एस लगाउने। जस्तै कसरी? त घर, जस्तै गएस, यसरी गएस, त खाना खाएस, यसरी हेर्नुहोस् अन्त्यमा एस एस आयो, यसरी। त्यसपछि तिमी र तिमीहरू, तिमी र तिमीहरू आयो भने के लगाउनु होला त? त्यसमा चाहिँ लगाउनु होला तपाईँहरू ए। ए लगाएपछि के हुन्छ त? यो तिमी र तिम्रो दुइटैमा हुन्छ। जस्तै खाए, तिमीहरू खाना खाए, तिमी घर गए, यसरी लास्टमा ए आउनु पर्यो। खा धातुमा ए लाग्यो, ग धातुमा ए लाग्यो। यसरी चाहिँ के गरिन्छ त? ए को प्रयोग गरिन्छ। त्यस्तै तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यसपछि त हाम्रो कर्तामा तपाई र तपाईहरू, तपाई र तपाईहरू भएको हुनाले चाहिँ यहाँ चाहिँ नु होस् भनेर लाग्छ हाम्रो यो धातुमा। जस्तै खानुहोस्, जानुहोस्, जस्तै खा धातुमा खानु हो अनि ओसको ओस नै हुन्छ, यसरी खानुहोस्। जस्तै जा धातुमा जानु हो होस्, यसरी हेर्नुहोस्।
त्यहाँनिर नुहोस् लाग्यो पछाडि, हेर्नुहोस् है धातुमा। त्यसपछि उ आएपछि उमा पनि के लगाउनु होला त? ओस लगाउनु होला। अर्को उमा ओस लगाउनु होला। ओस कसरी लाग्छ? जस्तै उ घर जाओस्, ओस आयो यहाँ, उ घर जाओस्। उ खाना खाओस्, यसमा पनि के आयो त? ओस आयो। हेर्नुहोस् है, ओस ओस आयो। जा धातुमा ओस जाओस्, खा धातुमा ओस खाओस्। यसरी गरेर हामी ओसको प्रयोग गर्न सक्छौँ। त्यसपछि अर्को हाम्रो अन्त्यमा छ एउटा उनी र उनीहरू। उनी र उनीहरू आयो भने हामीले के लगाउने त? उन लगाउने। जस्तै उनी घर जाउन्, यसरी। उनीहरू पाठ पढुन्, यसरी यसरी। जाउन् पढुन्, जा धातुमा उन लगाएर जाउन्, पढ धातुमा उन लगाएर पढुन्। यसरी यो कोठालाई यदि राम्ररी बुझ्न सक्नुभयो भने इच्छार्थक बनाउन तपाईहरुलाई धेरै नै सजिलो हुनेछ। जस्तै उदाहरणको रूपमा म वाक्य बनाएर एउटा एउटाको देखाउँदैछु, तपाईहरु हेर्न सक्नुहुन्छ है त। हेर्नुहोस् है, जस्तो मसँग उ लाग्छ त, जस्तो हेर्नुहोस् यहाँ म पाठ लेखौँ, हेर्नुहोस् है लेखौँ, त्यसमा के आयो त? उ आयो। लेख धातुमा उ। जस्तै म काम गरौँ, यसमा लास्टमा उ आयो, यो पनि के भयो त? हाम्रो इच्छार्थक बन्यो। जस्तै हामीको है, हेर्नुहोस् है, हामीहरू खाना खाऔँ, हेर्नुहोस् है, खा धातुमा औ लगाइदिएपछि के भयो त? यो चाहिँ हाम्रो इच्छार्थक बन्यो। हामी खाना खाऔँ, आफ्नो इच्छा व्यक्त हुँदैछ। जस्तै हामी घर जाऔँ, यो पनि के भयो त? इच्छा व्यक्त भयो, जा धातुमा औ आयो। यसरी प्रयोग गर्न सक्नुहुन्छ। जस्तै तसँग, जस्तै त पाठ, जस्तो डट गरेर पनि बनाइदिरहेको छु हेर्नुहोस् है। जस्तो मान यहाँ दिएको छ पढ धातु दिएको छ, त्यहाँ के गर्नु होला? तसँग के लाग्छ? एस लाग्छ। त पढ प्लस एस पढेस, यसरी गरेर बनाउन सक्नुहुन्छ है, पढेस। त पाठ डट पढ, यसलाई भनिदिन्छ इच्छार्थक बनाउनुहोस् त त्यसमा के गर्न सक्नुहुन्छ? एसको प्रयोग गरेर पढ प्लस एस पढेस गरेर तपाईहरु पढेस बनाउन सक्नुहुन्छ। त्यसपछि जस्तो अर्को तपाईहरुलाई उबाट बनाउँदैछु हेर्नुहोस् है, उ काम डट यहाँ गरिदिएको छ धातुमा, ल भनिदिन्छ इच्छार्थक बनाउन। त उ काम गर प्लस ओस त के हुन्छ त? गरोस्। यसरी गर्न सक्नुहुन्छ, गरोस्। त्यसमा चाहिँ गर प्लस ओस लाग्छ हाम्रो, गरोस् भइहाल्यो। त्यसपछि अर्को हेर्नुहोस् एउटा उनीहरूसँग हेर्नुहोस्, उनीहरू काम गर प्लस उन गरुन्, यसरी हेर्नुहोस् है यहाँ त गरुनमा उन आयो, उनीहरू भएको हुनाले चाहिँ उन आयो। त्यस्तै एउटा अझै छुटेछ यता तिमी। त्यसपछि विद्यार्थी भाइ बहिनीहरू एउटा हामी तिमीसँग बनाऊ, जस्तो तिमी घर गए भनेर के भयो त? तिमीसँग यहाँ पनि ए लाग्यो र यहाँ पनि ए लागेको छ। यसरी हामी गर्न सक्छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। जस्तो मसँग हेर्नुहोस् है, यहाँ मसँग हाम्रो के आएको छ, यहाँ हेर्नुहोस् है, मैले वाक्य बनाएको छु म पाठ लेखौँ, यहाँ चाहिँ लास्टमा ऊ आएको छ, यहाँ पनि ऊ छ, हेर्नुहोस् है। त्यसपछि हामीहरू खाना खाऔँ, त हामीहरूसँग यहाँ लास्टमा के आएको छ त? औ आएको छ, यहाँ पनि हाम्रो के रहेको छ त? औ रहेको छ। त्यस्तै त पाठ पढेस, पढेसमा के आएको छ त? यहाँ एस आएको छ, त तसँग यहाँ एस आएको हुनाले यहाँ पनि एस आएको छ, हेर्नुहोस् है। त्यसपछि अर्को छ हामी यो मको त भइहाल्यो, हामी पनि गरिदिएछौँ। ऊ काम गरोस्, उसँग यहाँ गर प्लस ओस, ओस आएको छ, त उसँग यहाँ के लागेको छ? ओस लागेको हुनाले यहाँ पनि के भएको छ त? ओसै लागेको छ। त्यसपछि हेर्नुहोस् है, उनीहरू काम गरून्, त उनीहरू यहाँ आएको छ, उनीहरू आएको हुनाले यहाँ चाहिँ उन छ, गर प्लस उन गरून्, त्यसैले यहाँ उनीहरू पनि हेर्न सक्नुहुन्छ, यसमा पनि उन लागेको हुन्छ। त्यसपछि तिमी घर गए, गमा ए लागेको छ, यहाँ पनि तिमीसँग के लाग्छ त? ए लाग्छ। यसरी यो कोठाद्वारा, कोठामा बताइएको यो नियमद्वारा तपाईहरुले इच्छार्थकलाई एकदमै सजिलो तरिकाले बुझ्न सक्नुहुनेछ भनेर मैले आशा लिएको छु। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर यो एकचोटि हेर्नुहोला, तपाईहरु एकदम राम्ररी इच्छार्थक बनाउन सक्नुहुन्छ। र यदि मन पर्यो भने कृपया लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोला।
आजको लागि यति नै। फेरि अर्को भिडियो लिएर आउँदाखेरि म अर्को यसको प्रकारबारे चर्चा गर्नेछु। हस्त नमस्कार।